여러분 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। बीचमा स्वास्थ्य अवस्था ठिक नरहेको कारणले गर्दा केही दिन हामी भिडियो गराएनौँ। फेरि आजदेखिबाट हामी रेगुलर भिडियो अपलोड गर्नेछौँ। समय बर्बाद नगरिकन लागौँ सिधै भिडियोतर्फ। कोरियन भाषामा पनि टेन्स यानि कि सिजेको बारेमा भन्नुपर्दाखेरि वर्तमानकाल, भूतकाल र भविष्यकाल गरेर तीन किसिमका कालहरू हुने गर्दछन्। हेन्जे सिजे वर्तमानकाल, ख्वागा सिजे भूतकाल र मिरे सिजे भविष्यकाल गरेर तीन किसिमका कालहरू हुने गर्छन्। अङ्ग्रेजीमा जस्तो प्रत्येक कालमा चार चारवटा चाहिँ हुँदैन यहाँ। यसमा सिम्पल प्रेजेन्ट र प्रेजेन्ट कन्टिन्यू, सिम्पल पास्ट र पास्ट कन्टिन्यू र सिम्पल फ्युचर र फ्युचर कन्टिन्यू गरेर जम्मा 6 किसिमका मात्रै टेन्सहरू हुने गर्छन् कोरियामा। हामी सबैभन्दा पहिला कन्टिन्युस टेन्सको बारेमा हामी एकैछिनमा हेर्नेछौँ। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरको बारेमा हेर्नेछौँ। सबैभन्दा पहिला यो बारेमा हेरौँ। यहाँ स्क्रिनमा यसको नियमहरू देखाइएको छ, तपाईहरुले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। यही नियमको आधारमा हामीले भर्बहरूलाई चलाउँदै जानेका छौँ। र सिम्पल प्रेजेन्ट टेन्स यानि कि थानसुन हेन्जे, सिम्पल प्रेजेन्ट टेन्स थानसुन हेन्जेमा सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा भिएसटीको पछाडि बनेका अथवा सुम्निका लगाइयो भने प्रश्न जनाउने शब्द बन्छ, बनिदा अथवा सुम्निदा लगायो भने उत्तर दिने खालको शब्द बन्छ र अयो आयो ययो हेयो लगाइयो भने इन्फर्मलमा प्रश्न तथा उत्तर दुइटै जनाउनको लागि यसरी जनाउने गरिन्छ। यो भिएसटीमा अन्तिममा कुन खालको स्वरमा टुङ्गिएको छ त्यो स्वर हेरिकन यो चारवटा मध्ये एउटा प्रयोग गर्नुपर्ने हुन्छ। अनि फानमाल पनि गराउन सकिन्छ। फानमाल गराउँदाखेरि अ आ य हे पछाडिको यो हटाएर अ आ य हे मध्ये एउटा जोडियो भने फानमाल हुन जान्छ। अनि फानमाल अन्तर्गत फेरि यो इन्फर्मलको फानमाल हो माथिको भने यो तलको फर्मलतिरको फानमाल हो। यो चाहिँ आर्टिकलहरूमा, लेखहरूमा, पत्र पत्रिकाहरूमा अक्षरहरू चाहिँ यसरी हुने गर्छ, यसरी लेखिने गर्छ, यो प्याटर्नमा हुने गर्छ। फाछिममा न्यून्दा अथवा उन्दा लगायो भने चाहिँ यो चाहिँ फर्मल खालको फानमाल हुन जान्छ। यो सबै प्रेजेन्ट टेन्सको फर्मुलाहरू हुन्। आउनु सबैभन्दा पहिला प्रेजेन्ट टेन्समा कसरी वाक्य गराइन्छ हेरौँ। जस्तो मक्ता, मक्ता भनेको खानु हो। अब यसको भिएसटी हुन जान्छ मक। यो मक भनेको भिएसटीमा यो दा हटाएर बाँकी रहेको भिएसटी हुन्छ। यो भिएसटीमा फाछिम भएको कारणले गर्दा हामीले क्वेसन गराउन पर्यो भने यतापट्टिको सुम्निका जोड्नुपर्छ र उत्तर गराउन पर्यो भने सुम्निदा जोड्नुपर्छ। मक सुम्निका भन्यो भने खान्छौ भनेर सोधेको हुन्छ। खाना खान्छौ भनेर सोधेको एउटा प्रश्न हो र यसैको उत्तर दिन पर्यो भने हामीले मक सुम्निदा भनेर उत्तर दिन सक्छौँ। का भनेको प्रश्नको लागि, दा भनेको उत्तरको लागि। मैले अघिल्लो भिडियोमा पनि तपाईहरुलाई भनिसकेको छु, यो कुरा सायद तपाईहरुलाई नै हेर्दा होला। मक्सुम्निदा भन्ने शब्दले चाहिँ खान्छु, खान्छिन्, खान्छ, खानुहुन्छ, खान्छे जस्ता सम्पूर्ण लिङ्ग, वचन र पुरुषको लागि यो क्रिया प्रयोग गर्न सकिन्छ। कोरियामा लिङ्ग, वचन र पुरुष अनुसार क्रिया फरक फरक हुने गर्दैन। एउटै क्रियापदले जुनसुकै लिङ्ग, जुनसुकै वचन र जुनसुकै पुरुषको लागि एउटै क्रियापद प्रयोग गर्न सकिन्छ। त्यसैले मक्सुम्निदाको अर्थ हुन्छ खान्छु, खान्छ, खान्छिन्, खान्छे, खानुहुन्छ, यस्ता खालका अर्थहरू लाग्छ। त्यस्तै यो त भयो फर्मल ल्याङ्ग्वेजको। अब इन्फर्मल ल्याङ्ग्वेजबाट हामीले क्वेसन गर्न पर्यो भने मक्ताको व्यष्टि मकमा यो अन्तिममा अ भएको कारणले गर्दा, यो अ भएको कारणले गर्दा अयो जोड्नु पर्ने हुन्छ। र क्वेसन गरियो भने मगयो, मगयो भनेको खान्छौ भन्ने प्रश्न हुन्छ र यसको उत्तर दिन पर्यो भने पनि मगयो अयो नै हुन्छ। मात्र यहाँ क्वेसन मार्क राख्दा प्रश्न, फुल स्टप राख्दा उत्तर हुन्छ। यो भनेको खान्छु।
अथवा खान्छ अथवा खान्छिन्, यस्ता खालका अर्थहरू लाग्न जान्छ। यसबाट खानुहुन्छ जस्ता अर्थहरू लाग्न जान्छ। अनि फानमाल भनेको ठाडो भाषा, अलिकति सम्मान नगरिकन भन्ने भाषा। ठाडो भाषामा भन्नु पर्यो भने यो पछाडिको योलाई हटाएर मग मात्रै गरियो भने, मग गरियो भने चाहिँ र क्वेसन गरियो भने खान्छौ भन्ने प्रश्न हुन्छ। अनि उत्तरमा पनि मग भन्यो भने चाहिँ यो फानमालमा यो पछाडिको यो हटाएर लेखियो भने फानमालमा उत्तर हुन्छ खान्छु भन्ने उत्तर हुन्छ। त्यस्तै पत्र पत्रिकाहरूमा छापिने खालको लेखहरूमा, आर्टिकलहरूमा चाहिँ अलि यस्तो खालको प्याटर्नमा छापिने गर्छ। यो फर्मलतिरको फानमाल हो। जस्तो मक्ताको भिएसटी मकमा फाचिम भएको कारणले गर्दा यसको पछाडि नुन्दा जोडिन्छ, मङ्नुन्दा, यो नुन्दा जोडिन्छ। मङ्नुन्दा भनेको पनि खान्छ, खान्छु, खान्छिन् यस्तो खालको अर्थ लाग्छ। खान्छ, खान्छु, खान्छिन्, खानुहुन्छ, मङ्नुन्दा भनिन्छ। मङ्नुन्दा भन्यो भने खान्छ, खान्छिन्, खान्छ आदि इत्यादि अर्थहरू यसैले दिन्छ। हुन त पिएसको तयारीमा रहनुभएका विद्यार्थीहरूले यो तल्लो प्याटर्न चाहिँ नजान्दा पनि केही बिग्रिँदैन, तर पनि यो प्याटर्न जान्नुभयो भने पछि हामीले अप्रत्यक्ष कथन गराउँदाखेरि खान्दाको हेस्स यो, मङ्नुन्दाको हेस्स यो, यस्तो खालको प्याटर्न गराउँदाखेरि खान्छु भनेर भन्नुभयो, जान्छ भनेर भन्नुभयो भनेर चाहिँ हामीले जुन डट डट भनेर भन्नुभयो भन्ने खालको चाहिँ अप्रत्यक्ष कथन हुन्छ। त्यो अप्रत्यक्ष कथन गराउँदाखेरि चाहिँ काम लाग्छ यो प्याटर्न जानेर बस्नुभयो भने, नत्र नजान्दा पनि खासै बिग्रिँदैन। यसरी हामीले मक्ता भन्ने भबबाट सम्पूर्ण यो प्याटर्नहरूमा लगाएर हेऱ्यौँ। अब हामी फाछिम नभएको एउटा भब खादा भबलाई चलाएर हेरौँ। यसलाई म मेट्न गइरहेको छु, तपाईँहरूले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। ओके, खादा भनेको जानु हो, यसको दा हटाएपछि भिएसटी बाँकी रहन्छ खा। अब क्वेसन गर्नु पर्यो जानुहुन्छ भनेर क्वेसन गर्नु पर्यो भने यसमा फाछिम छैन, नभएको कारणले गर्दा अग्लो प्याटर्न लगाउनु पर्छ। खाम्निका भन्यो भने जानुहुन्छ भनेर सोधेको, जानुहुन्छ अथवा जान्छौ भनेर सोधेको। अनि उत्तर दिन पर्यो भने खाम्निदा, खाम्निदा भन्यो भने जान्छु भन्ने उत्तर हुन्छ। जान्छु, जान्छ, जान्छिन्, जानुहुन्छ, जान्छे, जुनसुकै अर्थबाट दिन्छ यसले। अनि त्यस्तै यो त भयो फर्मलमा। इन्फर्मलमा लगाउन पर्यो भने भिएसटीको पछाडि अयो, आयो, ययो र हेयो मध्ये एउटा लगाउनु पर्ने हुन्छ। यो खादाको भिएसटी खा भएको कारणले गर्दा यहाँ आमा टुङ्गेको छ, त्यसैले आयो भन्ने प्याटर्न आकर्षित हुन्छ। यहाँ यो खास आयो लगाउन पर्ने हो, यहाँ अलरेडी आ रहेको कारणले गर्दा यो मात्रै लगाउँदा पुग्छ। अनि खायो भनेर सोध्यो भने जानुहुन्छ भन्ने अर्थ लाग्छ अथवा जान्छौ भन्ने अर्थ लाग्छ, यो सेम हो। जानुहुन्छ अथवा जान्छौ भन्ने अर्थ लाग्छ। अनि खायो भनेर उत्तर दियो भने चाहिँ जान्छु अथवा जान्छ अथवा जान्छिन् अथवा जानुहुन्छ, जान्छे भन्ने खालको अर्थहरू लाग्छ। अनि यसरी नै फानमालमा भन्न पर्यो, सर्टकटमा अलि सम्मान नगरिकन ठाडो भाषामा भन्न पर्यो भने खा भनेर क्वेसन गर्यो भने जान्छस्, त जान्छस् भनेर सोधेको हुन्छ। अनि उत्तरमा पनि खा मात्रै भन्यो भने जा अथवा गयो अथवा जान्छु भन्ने अर्थ लाग्छ। र यही फानमालमा चाहिँ इन्फर्मलतिर होइन कि फर्मलतिर यो न्युन्दा अथवा नुन्दा जोड्न पर्यो भने त्यतिखेर फाछिम नभएको कारणले गर्दा यो खा भन्ने भेस्टीमा खान्दा भनेर गराइन्छ। यो खान्दा भनेको जान्छु अथवा जान्छ अथवा जान्छिन् भन्ने अर्थ लाग्छ। ओके, यसरी हामीले खादामा पनि सम्पूर्ण प्याटर्नहरू प्रयोग गर्न सकिन्छ। यो त भयो सिम्पल प्रेजेन्ट टेन्स, थानसुन ह्यन्जे, थानसुन ह्यन्जे सिम्पल प्रेजेन्ट टेन्सको कुरा भयो। अब हामी पास्ट टेन्सको बारेमा चर्चा गरौँ। पास्ट टेन्समा पनि सिम्पल पास्ट गराउन पर्यो भने कसरी गराउने यसको बारेमा हेरौँ। सिम्पल पास्ट गराउन पर्यो भने थानसुन ख्वाग गराउन पर्यो भने सबैभन्दा पहिला भिएसटीमा आस, अस, यस अथवा हेस मध्ये एउटा जोड्नुपर्ने हुन्छ। याद गर्नुहोस्, सबैभन्दा पहिला तपाईँले गर्ने काम भनेको भिएसटीमा आस, अस, यस र हेस मध्ये एउटा जोडिहाल्ने हो। जुन लाग्छ त्यही जोड्ने हो। जस्तो मक्ता भनेको खानु, यसकै भिएसटीमा गराउँ, यो मक भनेको यसको भिएसटी हुन जान्छ। अब यो मकमा फाचिम छ र अ भन्ने स्वरमा टुङ्गिएको छ। यो अ भन्ने स्वरमा टुङ्गिएको कारणले गर्दाखेरि तपाईँले अस भन्ने खालको यो प्याटर्न जोड्नुपर्ने हुन्छ। अस भनेर जोड्नुपर्ने हुन्छ। अस, आस, यस र हेस कुन कुन अवस्थामा जोडिन्छ भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि भनेको छु। यदि भिएसटी चाहिँ ओ अथवा आ भन्ने साउन्डमा टुङ्गिएको छ भने आस जोड्नुपर्छ। यो ओ आ बाहेक अरू जुनसुकै साउन्डमा टुङ्गिएको छ भने हामीले अस जोड्नुपर्छ। अनि यस जोड्ने चाहिँ के हो त भन्दा भिएसटी इमा टुङ्गिएको छ र फाछिम पनि छैन भने त्यतिखेर चाहिँ यस जोड्नुपर्छ। फाछिम नभएको इ, जस्तो मासिदा, नेरिदा जस्ता शब्दहरू जसको फाछिम छैन, फाछिम नभएको इमा चाहिँ यस जोड्नुपर्छ। तर इमा टुङ्गेको भए पनि यदि फाछिम छ भने, जस्तो इक्ता, इक्ता जस्तो चाहिँ यहाँ इमा टुङ्गेको भए पनि फाछिम छ भने त्यतिखेर चाहिँ असै जोड्नुपर्छ। फेरि यस्ता कुराहरू मैले अघिल्लो भिडियोमा भनिसकेको छु, सायद तपाईँलाई हेक्का होला। मैले यो भिडियोको अन्तिममा डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, यदि हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोला। सबैभन्दा पहिला हामीले अस, यो अयो, आयो, ययो र हेयो जोड्न जान्नुपर्छ। यहाँ जसरी जुन नियमअनुसार यो जोडिन्थ्यो त्यही हो यहाँ पनि जोड्ने तरिका। अनि यो जोडिसकेपछि यहाँ मकस भयो। अब मकसको यति गराइसकेपछि पास्ट टेन्समा गयो। अब यसलाई टुङ्गाउने सवालमा फर्मल ल्याङ्ग्वेजबाट टुङ्गाउने हो भने सुम्निका अथवा सुम्निदा, प्रश्न गर्दा र उत्तर गर्दा सुम्निका अथवा सुम्निदामा टुङ्गाउनु पर्छ भने इन्फर्मल ल्याङ्ग्वेजबाट टुङ्गाउने हो भने पछाडि अयो जोड्नुपर्छ। जस्तो खाना खानु भयो भनेर चाहिँ पास्ट टेन्समा चाहिँ खाना खानु भयो भनेर सोध्नु पर्यो। खाना खानु भयो भनेर पास्ट टेन्समा सोध्नु पर्यो भने मकस सुम्निका, खाना खानु भयो, खाना खानु भयो, यो पास्ट टेन्समा सोधेको मकस सुम्निका भनेर उत्तर दिनुपर्ने हुन्छ, के अरे प्रश्न सोध्नुपर्ने हुन्छ। र उत्तर दिन पर्यो भने यसको मक भन्ने भिएसटीको पछाडि पहिला सबैभन्दा पहिला अस त जोड्न परिहाल्यो, यो अस, आस, यस, हेसमध्ये एउटा त जोड्न परिहाल्यो। त्यसपछि बल्ल अब क्वेसन हो भने सुम्निका, उत्तर हो भने सुम्निदा। सुम्निदा जोड्यो भने मकस सुम्निदा, खाएँ, मैले खाइसकेँ, अघि नै खाएँ, यो पास्ट टेन्समा भनेको छ खाएँ अथवा खायो, रामले हो भने खायो, सीताले हो भने खाइन्, खाइसकेन्, अथवा उहाँले हो भने खाइसक्नुभयो, खानुभयो। यसरी पास्ट टेन्समा खाएँ, खायो, खाइन्, खानुभयो जस्ता अर्थहरू एउटै क्रियापदले दिने गर्दछ। अनि यसैलाई चाहिँ अलिकति ठाडो भाषामा इन्फर्मलमा उत्तर दिन पर्यो भने यो अयोको पछाडिपट्टि, ठाडोमा नभनौँ, ठाडोभन्दा अगाडि माथि हेरौँ, इन्फर्मल ल्याङ्ग्वेजमा दिनु पर्यो भने अयो जोड्नु पर्ने हुन्छ। सबैभन्दा पहिला भिएसटी मक, मकमा हामीले अस जोड्नै पर्यो पास्टमा लानको लागि, यति काम त हामीले गर्नु पर्यो नै। यहाँसम्म चाहिँ यो 50% काम पास्टमा लानको लागि यो कार्य यतिसम्म गर्न पर्यो। यसपछि तपाईँले सुम्निदा नजोडेर पछाडि अयो जोड्नुभयो भने यतिखेर चाहिँ यो खाएँ भन्ने अर्थ त लाग्छ, तर इन्फर्मल ल्याङ्ग्वेजबाट तपाईँले भनेको हो यो खाएँ भनेको। याद गर्नुहोस्, पास्ट टेन्समा पुगिसकेपछि यो सुरुमै अस, आस, यस, हेस मध्ये एउटा जोड्ने हो, पछि फेरि यहाँनिर जोड्ने बेलामा अयो, आयो, ययो, हेयो मध्ये एउटा जोड्छु भनेर पाइँदैन, यहाँ कम्पलसरी अयो नै जोड्नुपर्छ। जसरी सिम्पल प्रेजेन्टमा चाहिँ अयो, आयो, ययो, हेयो यहाँ चारवटा अप्सन मध्ये एउटा अप्सन जोड्ने छ, त्यस्तो यहाँ हुँदैन। यहाँ सुरुमै चारवटा अप्सन मध्ये एउटा अप्सन रोज्ने हो। यो रोजेर अगाडि क्रस भइसकेपछि, कटिसकेपछि कि त सुम्निका, कि त सुम्निदा, कि त अयो भनेर क्वेसन, कि त अयो भनेर एन्सर, यो बाहेक अरू विकल्प छैन। यहाँ आयो, ययो, हेयो पछाडि जोड्न पाइँदैन, किनकि यहाँ अगाडि नै जोडिसकेको हुन्छ। यति कुरा हेक्का राख्नु होला। अनि मकसयो भनेको खाएँ भन्ने हुन जान्छ। अब यसैको सर्टकटमा चाहिँ मकस त गराउन पर्यो पासको लागि, सबैभन्दा पहिला मकस त गराउनै परिहाल्यो। अनि मकस भन्यो भने चाहिँ यति मात्रै गरेर क्वेसन सोध्यो भने खाइस भनेर सोधेको हुन्छ, मकस्स खाइस भन्ने हुन्छ। र यो क्वेसनको सट्टामा फुल स्टप लगायो भने मकस्स खाएँ भन्ने अर्थ हुन्छ। यसरी यो चाहिँ फानमालमा ठाडो भाषामा भनेको हो। र अन्तिममा दा जोडेर पनि हामीले ठाडो भाषामा चाहिँ फर्मल ल्याङ्ग्वेजमा खाएँ भनेर भन्न सकिन्छ। जस्तो यही मकस्सलाई चाहिँ तपाईँले मकत्ता मकत्ता गराउनु भयो भने खाएँ भन्ने अर्थ लाग्छ। मकत्ता, किनकि सबैभन्दा पहिला यो त अस आस यस यसमध्ये एउटा त जोड्नु पर्यो नै, पास्टमा लाँदाखेरि जोड्नु पर्छ। त्यसपछि तपाईँले दा जोड्नु भने मकत्ता भनेको खाएँ भन्ने अर्थ लाग्छ। यसरी नै हामीले जानु भन्ने भर्बको भटाभट गराएर हेरौँ। जानुको अघि गराइयो, अहिले हामीले अब भेट्नु मान्नादाको गराएर हेरौँ। मान्नादा भनेको भेट्नु हो। अब यसको भिएसटी दा हटाएपछि मान्ना भनेको यसको भिएसटी हुन जान्छ। ओके, यो भिएसटीबाट हामीले अब सुरुमै पास्टमा लैजानु पर्यो, सिम्पल पास्ट गराउनु पर्यो भने सुरुमा यसमा चाहिँ हामीले अस आस यस र हेसमध्ये एउटा जोड्नुपर्छ। यहाँ अन्तिममा भिएसटीको अन्तिममा आ आएको कारणले गर्दा यसमा आस जोड्नुपर्ने हुन्छ, यो आस जोड्नुपर्ने हुन्छ। तर यहाँ अलरेडी आ भएको कारणले गर्दा यो आ र यो आ एकै ठाउँमा मिक्स हुन जान्छ अनि यसैको पछाडि डबल स फाछिम झुन्डाइन्छ, मान्नास गराइन्छ, मान्ना आस गराइँदैन। यहाँ पनि आ पछाडि पनि आ भएको कारणले गर्दा दुइटै आ एकै ठाउँमा मिलन हुन जान्छ अनि मान्नास मान्नास गराइसकेपछि यो प्रोसेस भ्याइयो। अब यसको पछाडि चाहिँ यो चारवटा मध्ये जुन पनि झुन्डाउन सकिन्छ। ल, मान्नास सुम्निका भनेर सोध्यो भने, सुम्निका भनेर सोध्यो भने भेट्नुभयो भनेर सोधेको क्वेसन हुन्छ। भेट्नुभयो यो पास्ट टेन्समा सोधेको हो। अब उत्तर दिन पर्यो भने सबैभन्दा पहिला पास्ट गराउँदाखेरि मान्नास त गराइहाल्न पर्यो। यतिसम्ममा त कुनै डाउट भएन, किनकि यो जोड्नै पर्यो सबैमा, यो चारवटै प्याटर्नमा यो अगाडिको यो गोलो लगाएको चाहिँ जोड्न परि नै हाल्यो। अनि मान्नास भएपछि अब उत्तर दिन पर्यो भने सुम्निदा भन्यो भने मान्नास सुम्निदा, मान्नास सुम्निदा भनेको भेटेँ, यो भेटेँ यो पास्टमा भनेको। अब भेटेँ आफूले भन्दा भेटेँ, रामले हो भने भेट्यो, सीताले हो भने भेटिन्, अथवा सम्मान गर्ने कुनै व्यक्तिले हो भने उहाँले भेट्नुभयो। यो भेटेँ, भेटिन्, भेट्छे, भेट्नुभयो, यस्तो अर्थहरू यसले दिन्छ। ओके, अनि यो इन्फर्मलबाट गराउनु पर्यो भने यही मान्नास त भइहाल्यो सुरुमा, किनकि मान्ना यसको भिएसटी हो अनि आस अस यस र यसमध्ये एउटा जोड्न पर्ने भएको कारणले गर्दा मान्नास त यहाँसम्म भइहाल्यो। त्यसको पछाडि तपाईँले अयो जोड्न सक्नुहुन्छ। अब यसलाई क्वेसन गराउन पर्यो भने मान्ना सयो भनेको भेट्नुभयो भन्ने अर्थ लाग्छ अथवा भेट्यौ भन्ने अर्थ लाग्छ। पास्टमा मान्ना सयो भनेको भेट्यौ भनेर भनेको हो, भेट्यौ अथवा भेट्नुभयो भनेको हो। र यसको उत्तर दिन पर्यो भने पनि मान्नास त गराउन परिहाल्यो पास्टमा, किनकि अस आस त जोड्न परिहाल्यो। अनि त्यसपछि अयो भनेर चाहिँ फुल स्टप दिनुभयो भने भेटेँ, भेटेँ अथवा रामले हो भने भेट्यो, सीताले हो भने भेटिन्, यस्तो खालको अर्थ दिन्छ। अनि यसैलाई फानमालमा गराउनु पर्यो भने मान्नास, यो पछाडिको यो हटाएर बाँकी रहेको चाहिँ फानमाल हुन जान्छ। मान्नास भनेर क्वेसन गर्यो भने भेट्यौ भन्ने हुन्छ, अनि मान्नास भनेर चाहिँ पछाडिको यो हटाएर चाहिँ उत्तर दियो भने यो पनि फानमालमा दिएको उत्तर हुन्छ। मान्नास, मान्नास भनेको भेटेँ। अब पत्र पत्रिकातिर आर्टिकलतिर हो भने यतिखेर चाहिँ यो अ भन्ने ठाउँमा दा हुन्छ, मान्नाता भन्ने हुन्छ। जस्तो मान्नाता, मान्नाता भनेको चाहिँ भेटेँ भन्ने अर्थ हुन्छ। यो चाहिँ पत्र पत्रिका अथवा चाहिँ आर्टिकलहरू लेखहरूमा चाहिँ बढी प्रयोग गरिन्छ। र तपाईँ कोरियन भाषाको टपिक लेभल 2 II second II जुन लेभल 3 4 5 6 भन्ने हुन्छ त्यसको इक्जामको तयारीमा हुनुहुन्छ र त्यो दिँदै हुनुहुन्छ भने त्यहाँ लेख्ने 51 52 53 54 नम्बरको प्रश्नहरू सुगी खण्ड अन्तर्गत लेख्नुपर्ने हुन्छ। त्यतिखेर लेख्दाखेरि तपाईँले यही प्याटर्नमा लेख्नुपर्ने हुन्छ। प्रेजेन्ट टेन्समा हो भने यो निउन्दा अथवा नुन्दा, पास्ट टेन्समा हो भने अस आस जोडिसकेपछि लास्टमा दा, यो प्याटर्नमा लेख्नुपर्ने हुन्छ लेख लेख्दाखेरि।
51 नम्बर, 52 नम्बर, 53 नम्बर र 54 नम्बर। 54 नम्बरको लङ क्वेसन हो, एउटै क्वेसन 50 नम्बरको आउँछ। 53 नम्बरको चाहिँ अलि सर्ट क्वेसन हो, 200 देखि 300 वर्डभित्रमा लेख्ने खालको, वर्ड भन्दा नि अक्षर, 200 देखि 300 अक्षरभित्रमा लेख्ने खालको क्वेसन हुन्छ। यदि त्यस्तो खालको तपाईँले तयारी गर्दै हुनुहुन्छ भने यो प्याटर्नमा लेख्नुपर्ने हुन्छ, यो बाहेक अरू प्याटर्नमा लेखेर चाहिँ, माथिल्लो प्याटर्नमा लेखेर चाहिँ हुँदैन। तर इपिएसको तयारीको लागि मात्रै यो तल्लो प्याटर्न नजान्दा पनि केही बिग्रिन्न। यो चाहिँ अप्रत्यक्ष कथन गराउँदा अब हामी पछाडि चाहिँ यो चाहिँ यस्तो खालको प्याटर्नको पनि प्रयोग गरिन्छ। ओके, अब हामी पास्ट टेन्समा यसरी गराइन्छ भन्ने कुरा बुझिसकेपछि अब फ्युचर टेन्सतिर लागौँ। ओके, फ्युचर टेन्समा दुई किसिमले वाक्य गराउने गरिन्छ। सिम्पल फ्युचर टेन्समा एउटा माथि यहाँ दिएको फर्मुला छ भने अथवा भनेर तल पनि फेरि अर्को वैकल्पिक फर्मुला दिएको छ, यसको बारेमा नै चर्चा गरौँ। सबभन्दा पहिला हामीले कुनै एउटा भर्ब लिगौँ। ल, ओदा, ओदा भनेको आउनु। यो आउनु भर्बबाट हामीले यसको भिएसटी ओबाट चाहिँ अब हामीले यो प्याटर्नहरू गराउँ। भिएसटीमा सबैभन्दा पहिला गेस जोड्नै पर्छ। यदि फ्युचर टेन्स गराउनु छ भने त सिम्पल फ्युचर टेन्समा गेस जोड्नै पर्छ। यो कम्पलसरी यो कोठामा चिन्ह लगाएको चाहिँ तपाईँले ओगेस चाहिँ गराउनै पर्छ। ओगेस गराइसकेपछि अब वाक्य टुङ्गाउने सवालमा तपाईँले क्वेसन हो भने सुम्निका, उत्तर हो भने सुम्निदा, अथवा इन्फर्मलबाट टुङ्गाउने हो भने अयो। यहाँ पनि अयो नै लगाउनु होला, आयो ययो हेयो लगाउन पाइँदैन। अयो क्वेसन गर्दा नि अयो, उत्तर दिँदा नि अयो, यसरी तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। जस्तो ओगेस सुम्निका भन्यो भने यो प्रश्न हो, आउनुभयो अथवा आउनुहुनेछ, आउनु हुनेछ, यो फ्युचर टेन्समा सोधेको हो। तपाईँ आउनुहुन्छ भनेर सोधेको, मान्छे आइसकेका छैन, आउनुहुन्छ भनेर सोधेको, आउनुहुनेछ भनेर सोधेको। अब उत्तर दिन पर्यो भने पनि, सरी यहाँ छुटेछ, गेस गराउन पर्यो। उत्तर दिन पर्यो भने नि सबैभन्दा पहिला गेस त जोड्नै परिहाल्यो, भिएसटीमा ओगेस गराउन पर्यो अनि सुम्निदा गराउन पर्छ। ओगेस सुम्निदा भनेको आउनेछु, आउनेछु, यो फ्युचर टेन्स हो, सिम्पल फ्युचर, आउनेछु अथवा आउनेछ, आउने छिन्, आउनु हुनेछ, यस्तो खालको वाक्य यहाँ यसले अर्थ दिन्छ ओगेस सुम्निदाले। यसैलाई इन्फर्मलबाट गराउनु पर्यो भने ओदाको भिएसटी ओमा सबैभन्दा पहिला फ्युचर गराउन पर्ने भएको कारणले गर्दा गेस जोड्न नै पर्यो। अब यसको पछाडि अयो जोड्न सक्नुहुनेछ तपाईँले क्वेसन गर्दाखेरि, ओगेस सयो आउनुहुनेछ अथवा आउँछौ भनेर क्वेसन गर्दाखेरि, र उत्तर दिन पर्यो भने यो क्वेसन मार्क हटाएर फुल स्टप मात्रै दिँदा पुग्छ। ओगेस सयो आउनेछु अथवा आउनेछ, आउने छिन्, आउनुहुनेछ, जसको लागि पनि प्रयोग गर्न सकिन्छ। ओके, यसरी हामीले फ्युचर टेन्समा ओदालाई हामीले प्रयोग गर्न सक्छौँ। र यसैको फानमाल गराउन पर्यो भने सर्टकटमा तपाईँले ओगेस मात्रै प्रयोग गर्न सक्नुहुन्छ। यो भनेको आउँछ, राम आउँछ, भोलि आउँछ राम, आइसकेका छैन, आउनेछ, राम आउनेछ भन्न पर्यो भने ओगेस, रामुन नेल ओगेस, राम भोलि आउनेछ। यसरी सर्टकटमा पछाडिको यो हटाएर तपाईँले गराउनु भयो भने यो फानमाल हुन्छ, यो पनि आउनेछ भन्ने अर्थ जनाउने खालको हो भने पत्र पत्रिका आर्टिकलमा लेख्ने प्याटर्न भनेको चाहिँ फेरि ओदाबाट गराउनु भयो भने तपाईँले ओकेत्ता, पछाडि सिधै दा जोडिदिनु होला, ओकेत्ता भनेको यो पनि आउनेछ, भोलि आउनेछ, भोलि हुने कार्य अहिले भइसकेको छैन, हुनेवाला कार्य हो, ओकेत्ता आउनेछ भन्ने अर्थ लाग्छ। यसरी हामीले ओदाबाट माथिल्ला ग्रामरहरूको प्याटर्नमा भोरेर हामीले चलाउन सक्छौँ। त्यस्तै ओदा मात्रै होइन, अर्को भब पनि चलाउँ एउटा। ओके, खोङ्बु आदा हेरौँ। खोङ्बु हादा भनेको अध्ययन गर्नु। अब यसको भिएसटी भनेको दा हटाएर बाँकी रहेको भिएसटी हुन जान्छ खोङ्बुहा, यो यसको भिएसटी हो। अब भिएसटीमा तपाईँले सिम्पल फ्युचरमा लाँदै हुनुहुन्छ भने सुरुमै गेस जोड्न परिहाल्यो। याद गर्नुहोस्, पास्टमा लाँदै हुनुहुन्छ भने अस आस यस हेस मध्ये एउटा जोड्न परिहाल्यो सुरुमै।
कम्पलसरी हो, त्यो जोड्नै पर्यो। फ्युचरमा लाँदै हुनुहुन्छ भने गेस जोड्न परिहाल्यो। गेस जोडिसकेपछि बल्ल वाक्यलाई टुङ्गाउने हो, अझसम्म टुङ्गे छैन वाक्य। टुङ्गाउँदाखेरि फर्मलबाट टुङ्गाउने हो भने सुम्निका क्वेसन गर्दा, सुम्निदा उत्तर दिँदा। अनि अयो आ यो चाहिँ इन्फर्मलबाट टुङ्गाउने हो भने अयो क्वेसन गर्दाखेरि पनि त्यही हो र उत्तर दिँदाखेरि पनि अयो हुन जान्छ। अयो भन्दा बाहेक आयो यो चाहिँ जोड्न पाउनुहुन्न यहाँ पछाडि, यो कुरा हेरेर राख्नु होला। खोङ्गु हागे सुम्निका अध्ययन गर्नुहुनेछ, यो भविष्यमा, अहिले होइन, फ्युचर टेन्सको लागि अध्ययन गर्नुहुनेछ भनेर सोधेको, उत्तर दिन पर्यो। खोङ्गु हा भनेको यसको भिएसटी हो, यसमा गेस जोड्न परिहाल्यो फ्युचरमा लाने भएको कारणले गर्दा। अब वाक्यलाई टुङ्गाउनका लागि सुम्निदा, खोङ्गु हागे सुम्निदा भनेको अध्ययन गर्नेछु, अध्ययन गर्नेछु अथवा अध्ययन गर्नेछ अथवा अध्ययन गर्नेछिन्, अध्ययन गर्नुहुनेछ, जुन पनि अर्थ लाग्छ। अनि त्यस्तै यसैलाई तपाईँले इन्फर्मल ल्याङ्ग्वेजबाट गराउन परेको खण्डमा खोङ्बु हादाको भिएसटी खोङ्बु हामा गेस त जोड्न परिहाल्यो, अनि यसको पछाडि अयो जोड्न पर्छ। अयो जोड्दाखेरि चाहिँ क्वेसन गर्नुभयो भने अध्ययन गर्नुहुनेछ फ्युचरमा, तपाईँले अहिलेमा होइन भविष्यमा पछि तपाईँले पढ्नुहुन्छ भनेर सोधेको, खोङ्बु हागे सिम हागे सयो भनेर सोधेको। र उत्तर दिन पर्यो भने यो क्वेसन मार्कलाई हटाएर फुल स्टप दिइन्छ। यो भनेको खोङ्बु हागे सयो अध्ययन गर्नेछु भन्ने अर्थ लाग्छ, अध्ययन गर्नेछु यही अर्थ लाग्छ। र यो अन्तिमको योलाई हटाउनु भयो तपाईँले, योलाई हटाएर तपाईँले खोङ्बु हागेस मात्रै गराउनु भयो भने यो फानबालमा ठाडो भाषामा अध्ययन गर्नेछु, अध्ययन गर्नेछु भनेर अलि ठाडो भाषामा रुखो भाषामा उत्तर दिएको हो। र यसैलाई चाहिँ अलिकति फर्मल ल्याङ्ग्वेजतिरको ठाडो भाषा गराउन पर्यो भने तपाईँले चाहिँ खोङ्बु हादाको भिएसटी खोङ्बु हामा तपाईँले सबभन्दा पहिला गेस त जोड्न परिहाल्यो फ्युचरमा लाने भएको कारणले गर्दा, अनि यसको पछाडि दा जोड्न पर्छ। खोङ्बु हाकेत्ता, यसलाई खोङ्बु हाकेत्ता भन्छ। खोङ्बु हाकेत्ता भनेको पनि अध्ययन गर्नेछु भन्ने अर्थ लाग्छ। खोङ्बु हाकेत्ता, यो खोङ्बु हाकेस्स र खोङ्बु हाकेत्ता दुइटै चाहिँ फानमालहरू हुन्। यो अघि पनि मैले भने लिखितम प्याटर्नमा, हाम्रो लिखितम प्याटर्नमा चाहिँ लेख्नु पर्यो भने यस्तो खालको प्याटर्नमा लेख्नुपर्ने हुन्छ। ओके, यो अन्तिमको प्याटर्न भनेको लिखितम प्याटर्न हो, यो दावाला प्याटर्न मैले यसको बारेमा अघि पनि भनेको छु। र अब फ्युचर टेन्सको लागि अर्को उपाय भनेको वैकल्पिक उपायद्वारा पनि हामीले फ्युचर टेन्स गराउन सकिन्छ। वैकल्पिक उपाय भनेको के हो त भन्दा भिएसटीको पछाडि उल अनि गत इदा जोड्ने हो के खास, उल गत इदा। म यसलाई मेट्छु र यसको बारेमा पनि चर्चा गर्छु। ओके, भिएसटीको पछाडि यो उल अनि गत इदा जोड्यो भने यो चाहिँ फ्युचर टेन्स हुन जान्छ। यो कुरा हेरेर राख्नु होला। उल गत इदा, यो उल भनेको कतिखेर जोड्ने त भन्दाखेरि यो फाछिम छ भने उल सबै जोड्ने, नत्र यदि फाछिम नभएको भिएसटी छ भने यो रिउल, यो पछाडि झुन्डेको, यो फाछिममा झुन्डेको ल मात्रै जोड्न पाइन्छ। रिउल गत इदा यानि कि गसिदा, यसलाई गसिदा भनिन्छ। भिएसटी प्लस उल गसिदा अथवा भिएसटी प्लस रिउल गसिदा, यो जुन जोडे पनि यसले फ्युचर टेन्स जनाउने हो। यही गसिदाबाट चाहिँ, यो गसिदा भन्ने शब्दबाट चाहिँ यो गम्निका अथवा गम्निदा बनेको हो। अनि यही गसिदाबाट चाहिँ गएयो बनेको र यही गसिदाबाट गया अथवा गदा पनि यसबाटै बनेको हो। ल, यसलाई चाहिँ तपाईँले यति मात्रै पछाडिको भन्दाखेरि गम्निका, गम्निदा, गयो, गया, गदा भन्नुहुन्छ, तर यसको अगाडिको भवसँग मिसाएर तपाईँले सर्लक्क उच्चारण गर्न पर्यो भने यसलाई ग को रूपमा उच्चारण गर्न मिल्दैन, क को रूपमा उच्चारण गर्नुपर्छ। याद गर्नुहोस्, यहाँ जहाँ जहाँ ग लेखेको छ यो ग लेखेकोलाई तपाईँले क भनेर उच्चारण गर्नुपर्ने हुन्छ। यानि कि अब यो खादा राख्नुभयो भने खाल कम्निका जानुहुन्छ, खाल कम्निदा जान्छु अथवा जानेछु फ्युचरमा, अहिलेमा होइन भविष्यमा जानेवाला छु, जानेछु। खाल कयो जानेछु म, फ्युचरमा यो पनि खाल कया जानेछु, यो चाहिँ ठाडो भाषामा, र खाल कदा यो पनि जानेछु, यानि कि फ्युचर टेन्समा। यहाँ फ्युचर गराउँदा तपाईँले गेस जोड्नु पर्दैन, गेस जोड्ने यो माथिल्लो प्याटर्नमा मात्रै हो। यसमा यो उलको यो माथिको सिधै उल अथवा रिउल फाछिम छैन भने तपाईँले चाहिँ फाछिम नभएकोमा सिधै यो ल फाछिम झुन्डाइदिनु होला, रिउल गरिदिनु, रिउल कम्निका अथवा रिउल कम्निदा, यसलाई क भन्नु होला। पछि यहाँ लेख्दा ग लेखे पनि तपाईँले अघिल्लो भर्बसँग जोडेर भन्दाखेरि क उच्चारण गर्नुपर्ने हुन्छ। यसलाई यो सबैलाई क उच्चारण गर्नुपर्ने हुन्छ। यो कुरा हेर्दा राख्नु होला। यसरी चाहिँ भिएसटी प्लस उल अनि यो चाहिँ क इदा, यसलाई गत इदा अथवा गसिदा भनिन्छ। यो प्याटर्नबाट बनेको सबै त्यो चाहिँ यो कुरा हेर्दा राख्नु होला। ओके, अब एउटा दुईटा इक्जाम्पल हेरौँ, बुझिन्छ। जस्तो मक्ता भनेको खानु नै हो, अघि पनि दिएको इक्जाम्पल। यसको भिएसटी हुन्छ मक। मकमा फाछिम भएको कारणले गर्दा तपाईँले सिधै उल जोड्न पर्यो। यो उल चाहिँ सबैमा जोड्न पर्यो, एउटा मात्रै होइन, सबैमा। यो हेरिकन सबै भिएसटीमा सबभन्दा पहिलो प्रोसेस भनेको यो जोड्न पर्छ। सबभन्दा पहिलो नम्बरमा चाहिँ यो उल अथवा ल, तल रहेको ल मात्रै पनि जोडिन सक्छ, माथिको पनि जोडिन सक्छ, जुन पनि जोडिन सक्छ। जस्तो यहाँ पो फाछिम थियो र उल जोडियो, खादा भनेको जानु, यो भर्बमा त यहाँ फाछिम छैन, यसको भिएसटीमा चाहिँ खा मात्रै छ, यसको भिएसटीमा फाछिम छैन, यसको पो भिएसटीमा फाछिम थियो र उल जोडेको। यस्तो केसमा चाहिँ तपाईँले यहीँ फाछिम लको रूपमा जोड्नुपर्छ, रिउल यहाँ जोड्नुपर्छ। सबैभन्दा पहिला यति प्रोसेस त गर्नै पर्यो। भर्बको स्टिम हेर्ने, भिएसटी हेर्ने, भिएसटीमा फाछिम छ भने उल, छैन भने तल ल फाछिम जोडाउने रिउल, यति त गर्नै पर्यो। पहिलो चरणमा यो गर्नै पर्छ। यसपछि बल्ल अब तपाईँले यो गम्निका अथवा यसलाई क भनेर उच्चारण गर्नुपर्छ, कम्निका अथवा कम्निदा अथवा कयो अथवा कया अथवा कदा, यस्तो प्रयोग गर्न सक्नुहुन्छ। यो चारवटा मध्ये जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। मक्ता भनेकोलाई अब खानेछु भन्न पर्यो भने मकुल कम्निदा, खानेछु भन्ने अर्थ लाग्छ, अथवा खानेछ भन्ने अर्थ लाग्छ, अथवा खानेछिन् भन्ने अर्थ लाग्छ। यसरी मकुल कम्निदा यो उत्तरको रूपमा हो। क्वेसन गर्न परेको भए मकुल कम्निका हुन्थ्यो, यहाँ मकुल कम्निका हुन्थ्यो। अहिले उत्तर दिएको कारणले गर्दाखेरि मकुल कम्निदा भनेको खानेछु, खानेछ, खानेछिन्। अब यसमा खाल खाल पछि अब यसको पनि उत्तर दिँदाखेरि खाल कम्निदा, जानेछु, जानेछु, जानेछ, जानेछिन्, जानुहुन्छ जस्तो अर्थ लाग्छ खाल कम्निदा। अब तपाईँले यसैलाई अलिकति इन्फर्मल ल्याङ्ग्वेजबाट भन्नु पर्यो भने कयो जोड्नु पर्ने हुन्छ। जस्तो मक्तामा तपाईँले चाहिँ यही अर्थ दिने वाक्य गराउनु पर्यो भने मकुल कयो, मकुल कयो, क्वेसन गर्दा नि यही हो, उत्तर दिँदा नि यही हो, यसमा चाहिँ शब्द चेन्ज हुँदैन। मकुल कयो, खानेछु, खानेछ, खानेछिन् भन्ने अर्थ लाग्छ। अनि खाल कयो गर्नुभयो भने तपाईँले खाल कयो, खाल कयो गर्नुभयो भने जानेछु, जानेछ, जानेछिन्, जानुहुनेछ भन्ने अर्थ लाग्छ। यो फ्युचर टेन्स हो। यसरी तपाईँले यो माथिको कम्निदा र कयोको प्रयोग गर्न सक्नुहुनेछ। अब यो तलको चाहिँ यो दुईटा फार्मल हो, यो अलिकति रुखो भाषा हो। जस्तो यही मक्तामा चाहिँ तपाईँले चाहिँ यो पछाडि कयो नजोडेर तपाईँले चाहिँ मकुल कया भन्नुभएको भए, मकुल कया भनेको भए खानेछु, आफूभन्दा सानो मान्छेले खानुहोस् न यो भनेर भन्दाखेरि तिनीहरूलाई अलिकति ल खान्छु खान्छु एकछिनपछि खान्छु खानेछु भनेर भन्न पर्दा अलिक ठाडो भाषामा भन्दाखेरि मकुल कया अथवा खाल कया भन्ने गरिन्छ। यो पनि फ्युचर टेन्स हो, मकुल कया, खाल कया। र यसैलाई चाहिँ तपाईँले लिखितम प्याटर्नमा जुन लेख्नुपर्ने हुन्छ एपिएस टपिक अन्तर्गतको आइआईतिरको 3 लेभल, 4 लेभल, 5 लेभल र 6 लेभलको इक्जाममा लेख्न पर्ने प्याटर्नमा तपाईँ लेख्नु पर्यो भने त्यतिखेर चाहिँ तपाईँले सबैभन्दा पहिला चाहिँ यो उल अथवा रुल त झुन्डाउन परिहाल्यो, यो बेसिक फर्मुलै भइहाल्यो। अब यसको पछाडि यो चारवटा अप्सन मध्येको यो लास्टको अप्सन गदा, मकुल कदा, मकुल कदा भनेको चाहिँ खानेछु, खानेछिन्, खानेछ भन्ने प्याटर्न हो। र खाल कदा, खाल कदा भनेको जानेछ, जाने छिन् भन्ने अर्थ लाग्छ। जानेछ, जानेछु, जानेछिन्, जानुहुनेछ भन्ने अर्थ लाग्छ। यसरी तपाईले फ्युचर टेन्सको सवालमा चाहिँ एउटा भिएसटीमा सिधै गेस जोड्ने सबभन्दा पहिला, त्यसपछि यो चारवटा अप्सन मध्ये एउटा जोड्ने प्याटर्न, र अर्को प्याटर्न भनेको भिएसटीको फाच्छिम हेरिकन कि त उल कि त रिउल, र मात्रै, यो ल मात्रै कि त रिउल ल मात्रै फाच्छिममा जोड्न भने त्यसपछि बल्ल कम्निका अथवा कम्निदा, कयो, कया, कदा, यसलाई यसरी जोड्नु भयो भने यो पनि फ्युचर टेन्समा जान्छ। यो फ्युचर टेन्समा लाने अर्को तरिका हो। ओके, अब हेर्नुहोला यहाँ एउटै शब्दलाई पनि तीनवटा टेन्समा हामीले कसरी अलग अलग तरिकाले लेखिन्छ भन्ने कुरा यहाँ देखाइएको छ। मक्ता भनेको खानु हो, खानु। अब यसको भिएसटी चाहिँ मक हुन जान्छ। यो मकबाट चाहिँ हामीले वर्तमान कालमा, यानि कि वर्तमान कालको पनि हामीले सिम्पल प्रेजेन्ट मात्रै पढेका छौँ, प्रेजेन्ट कन्टिन्यू पढेका छैनौँ। सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरमा कसरी लगिन्छ भन्ने बारेमा चर्चा गरौँ। मक्तालाई मक्सुम्निदा भन्यो भने खान्छु, मकसुम्निदा खाएँ, मक्के सुम्निदा खानेछु, मगयो खान्छु, मकसयो खाएँ, मक्केसयो खानेछु, मग खान्छु, मकस खाएँ, मक्केस खानेछु। मङ्नुन्दा, यो लिखित प्याटर्न हो। मङ्नुन्दा खान्छु, मकत्ता खाएँ, मक्केत्ता खानेछु। यसरी हामीले विभिन्न तरिकाले चाहिँ खान्छ अथवा खान्छु, खाएँ भनेर पास्टमा र खानेछु भनेर फ्युचरमा हामीले वाक्य गराउन सकिन्छ। फेउदा, फेउदा भनेको सिक्नु। आउनुहोस्, यो सिक्नु भन्ने भवबाट हामीले वर्तमान सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरमा वाक्य क्रियापद गराएर हेरौँ। फेउदाको सबैभन्दा पहिला भिएसटी निकाल्न पर्यो। यसको भिएसटी भनेको फेउ हो। अब सिम्पल प्रेजेन्टमा गराउन पर्यो, म सिक्छु भन्न पर्यो भने फेउम्निदा, हान्गुकरुल फेउम्निदा, कोरियन भाषा सिक्छु भन्न पर्यो भने फेउम्निदा। कोरियन भाषा सिकेँ भन्न पर्यो, पास्टमा भन्न पर्यो भने फेउमा अस जोडेर फेवस सुम्निदा, फेवस सुम्निदा सिकेँ। अब कोरियन भाषा हान्गुकरुल फेवस सुम्निदा कोरियन भाषा सिकेँ भन्ने हुन्छ। कोरियन भाषा सिक्नेछु भन्न पर्यो भने त्यतिखेर फेउदाको भिएसटी फेउमा गेस जोडेर फेउगेस सुम्निदा गराइन्छ। सिक्छु, सिकेँ, सिक्नेछु। अब यो त भयो फर्मलमा, इन्फर्मलमा पनि फेउदाको भिएसटी फेउ हुन्छ। अब यसमा सिक्छु भन्न पर्यो भने फेवयो, फेवयो सिक्छु यो प्रेजेन्ट टेन्समा। अब फेउदाको पास्ट टेन्समा सिकेँ गराउन पर्यो भने फेवसयो, यो पछाडि जहिले पनि अयो जोडिन्छ, अयो बाहेक अरू जोड्न पाउनुहुन्न तपाईँले। यहाँ अघि पनि मैले भनेको थिएँ, फेवसयो भनेको सिकेँ र सिक्नेछु गराउन पर्यो भने फेउगेसयो, फेउगेसयो सिक्नेछु। अनि त्यस्तै यसको फानमालमा गराउन पर्यो भने यो पछाडिको यो हटाइदिनु होला। फेव भनेको सिकेँ, सिक्छु, प्रेजेन्ट टेन्समा सिक्छु, अनि फेवयो भनेको सिकेँ र फेउगेसयो भन्यो भने सिक्नेछु। पछाडिको यो गोलो लगाएको योलाई हटाउनु भयो भने फानमालमा जान्छ र लिखितम फानमाल गराउन पर्यो भने तपाईँले फेउन्दा भनेको चाहिँ सिक्छु, फेउन्दा भनेको सिक्छु, फेवत्ता, फेवत्ता भनेको सिकेँ र फेउगेत्ता गराउनु भयो भने सिक्नेछु भन्ने अर्थ लाग्छ। यसरी तपाईँले जुनसुकै शब्दलाई पनि वर्तमानकाल सिम्पल सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकालमा तपाईले जुनसुकै भर्बलाई पनि चलाउन सक्नुहुनेछ। यसरी नै तपाईले सम्पूर्ण भर्बहरूको प्र्याक्टिस गर्नुहोला। आज भिडियो लामो हुन सक्ने सम्भावनालाई हेरेर हामीले कन्टिन्युस टेन्स गरिएन, कन्टिन्यू टेन्स भोलिको भिडियोमा हेर्नेछौँ। आज हामीले सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकालको बारेमा चर्चा गर्यौँ। भोलि चाहिँ अब अपूर्ण वर्तमानकाल, अपूर्ण भूतकाल र अपूर्ण भविष्यकालको बारेमा हामी चर्चा गर्नेछौँ। आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो साथीभाइहरू समक्ष सेयर गरिदिनु होला। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। भोलिको भिडियोमा हामीले यसभन्दा बाँकी रहेका टेन्सको सवालमा बाँकी रहेका कुराहरू हामीले सिक्नेछौँ। आजलाई म तपाईँकै भाषा प्रशिक्षक टेकनारायण काफ्ले तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन।